जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारत पाकिस्तानबीच तनाव बढेको छ। हमलापछि दुवै देशले एक अर्का विरुद्ध कडा कदमहरू चालेका छन्। भारतले सिन्धु जल सन्धि निलम्बन गर्ने लगायत कडा कदम चालेपछि पाकिस्तान पनि प्रतिवादमा उत्रिएको छ। पाकिस्तानले दुई देशबीचका सबै द्विपक्षीय सम्झौताहरू निलम्बन गरेको छ। सिमला सम्झौता रद्द गर्ने निर्णय गरेको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। भारतसँगको सबै व्यापार स्थगित गर्दै भारतीय स्वामित्वमा रहेका र भारतीय सञ्चालित सबै एयरलाइन्सका लागि हवाई क्षेत्र बन्द गर्ने निर्णय गरेको डन न्युजले जनाएको छ। भारत पाकिस्तानले गरेको निर्णयले दुई देशबीच युद्धको खतरा बढेको भन्दै चिन्ता समेत व्यक्त गर्न थालिएको छ। यसअघि भारतले पाकिस्तान विरुद्ध कडा कदमहरू चालेको थियो। सिन्धु जल सन्धि निलम्बन सहित 5 निर्णय गरेको थियो। पाकिस्तानले सीमापार आतंकवादलाई विश्वसनीय रूपमा समर्थन गर्न बन्द नगरेसम्म निलम्बन लागू रहने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसका साथै अटारी सीमा पनि बन्द गर्ने निर्णय गरिएको छ। पाकिस्तानी नागरिकको सार्क भिसा पनि रद्द गरिएको छ। पाकिस्तानी नागरिकलाई पहिले जारी गरिएका भिसाहरू रद्द मानिने हिन्दुस्तान टाइम्सले जनाएको छ। भारतमा रहेका सबै पाकिस्तानी नागरिकहरूले 48 घण्टाभित्र भारत छोड्नु भनिएको छ। भारतको विदेश मन्त्रालयले जारी गरेको निर्देशनअनुसार भारतीय नागरिकलाई पाकिस्तानको यात्रा नगर्न कडा सल्लाह दिएको छ। भारतले हाल पाकिस्तानमा रहेका भारतीयहरूलाई घर फर्कन सल्लाह दिएको छ। नयाँ दिल्ली स्थित पाकिस्तानी उच्चायोगका रक्षा, सैन्य, नौसेना र वायुसेना सल्लाहकारलाई अवाञ्छित व्यक्ति घोषित गरिएको छ। उनीहरूलाई भारत छोड्न एक हप्ताको समय दिएको छ। भारतले इस्लामाबाद स्थित आफ्नो उच्चायोगबाट रक्षा, सैन्य, नौसेना र वायुसेना सल्लाहकारहरूलाई पनि फिर्ता बोलाइरहेको छ। मङ्गलबार भएको पहलगाम आक्रमणमा एक नेपाली सहित 26 जनाको मृत्यु भएको थियो। बैसरण उपत्यकामा ठूलो सङ्ख्यामा पर्यटकहरू उपस्थित रहेको बेला आक्रमण भएको थियो। जम्मू कश्मीरको बन्दीपोरामा शुक्रबार आतंककारी र सुरक्षा बलबीच मुठभेड भएको छ। भारतीय सेनाले सामाजिक सञ्जाल एक्सबाट मुठभेडको बारेमा जानकारी दिएको छ। भारतीय सेनाले भनेको छ, आतंककारीहरूको उपस्थितिबारे विशेष गुप्तचरको आधारमा भारतीय सेना र जम्मू कश्मीर प्रहरीले बन्दीपुराको कोलनेर अजस क्षेत्रमा संयुक्त खोजी अभियान सुरु गर्यो। सेनाका अनुसार आतंककारीसँगको मुठभेड अझै जारी छ। यसअघि बिहिबार उधमपुरमा सुरक्षा बल र आतंककारीहरूबीच भएको भिडन्तमा एक सैनिकको मृत्यु भएको थियो। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारत पाकिस्तानबीच तनाव बढेको छ। हमलापछि दुवै देशले एक अर्का विरुद्ध कडा कदमहरू चालेका छन्। भारतले सिन्धु जल सन्धि निलम्बन गर्ने लगायत कडा कदम चालेपछि पाकिस्तान पनि प्रतिवादमा उत्रिएको छ। पाकिस्तानले दुई देशबीचका सबै द्विपक्षीय सम्झौताहरू निलम्बन गरेको छ। सिमला सम्झौता रद्द गर्ने निर्णय गरेको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। भारतसँगको सबै व्यापार स्थगित गर्दै भारतीय स्वामित्वमा रहेका र भारतीय सञ्चालित सबै एयरलाइन्सका लागि हवाई क्षेत्र बन्द गर्ने निर्णय गरेको डन न्युजले जनाएको छ। भारत पाकिस्तानले गरेको निर्णयले दुई देशबीच युद्धको खतरा बढेको भन्दै चिन्ता समेत व्यक्त गर्न थालिएको छ। यसअघि भारतले पाकिस्तान विरुद्ध कडा कदमहरू चालेको थियो। सिन्धु जल सन्धि निलम्बन सहित 5 निर्णय गरेको थियो। पाकिस्तानले सीमापार आतंकवादलाई विश्वसनीय रूपमा समर्थन गर्न बन्द नगरेसम्म निलम्बन लागू रहने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसका साथै अटारी सीमा पनि बन्द गर्ने निर्णय गरिएको छ। पाकिस्तानी नागरिकको सार्क भिसा पनि रद्द गरिएको छ। पाकिस्तानी नागरिकलाई पहिले जारी गरिएका भिसाहरू रद्द मानिने हिन्दुस्तान टाइम्सले जनाएको छ। भारतमा रहेका सबै पाकिस्तानी नागरिकहरूले 48 घण्टाभित्र भारत छोड्नु भनिएको छ। भारतको विदेश मन्त्रालयले जारी गरेको निर्देशनअनुसार भारतीय नागरिकलाई पाकिस्तानको यात्रा नगर्न कडा सल्लाह दिएको छ। भारतले हाल पाकिस्तानमा रहेका भारतीयहरूलाई घर फर्कन सल्लाह दिएको छ। नयाँ दिल्ली स्थित पाकिस्तानी उच्चायोगका रक्षा, सैन्य, नौसेना र वायुसेना सल्लाहकारलाई अवाञ्छित व्यक्ति घोषित गरिएको छ। उनीहरूलाई भारत छोड्न एक हप्ताको समय दिएको छ। भारतले इस्लामाबाद स्थित आफ्नो उच्चायोगबाट रक्षा, सैन्य, नौसेना र वायुसेना सल्लाहकारहरूलाई पनि फिर्ता बोलाइरहेको छ। मंगलबार भएको पहलगाम आक्रमणमा एक नेपाली सहित 26 जनाको मृत्यु भएको थियो। बैसरण उपत्यकामा ठूलो सङ्ख्यामा पर्यटकहरू उपस्थित रहेको बेला आक्रमण भएको थियो। भारत जम्मू कश्मीरको पहलगाममा आतंकवादी हमला भएपछि पाकिस्तान विरुद्ध भारत कडा रूपमा प्रस्तुत भएको छ। हमलाको भोलिपल्ट नयाँ दिल्ली स्थित पाकिस्तानी दूतावासका रक्षा, सैन्य, नौसेना र वायुसेनाका कूटनीतिज्ञहरूलाई अवाञ्छित व्यक्ति पर्सन नन ग्रान्टा ठहर्याउँदै 7 दिनभित्र देश छाड्न आदेश दिएको छ। साथै पाकिस्तानको राजधानी इस्लामाबाद स्थित भारतीय दूतावासमा रहेका आफ्ना रक्षा, नौसेना र वायुसेनाका सल्लाहकारलाई फिर्ता बोलाउने निर्णय समेत लिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बुधबार बसेको मन्त्री परिषदको सुरक्षा मामिला समिति बैठकले पाकिस्तानसँगको सिन्धु जल सन्धिलाई पनि स्थगित गर्ने निर्णय गरेको छ। भारत र पाकिस्तान बीच सन् 1960 मा भएको सिन्धु जल सन्धि सफल अन्तर्राष्ट्रिय सन्धिका रूपमा हेरिन्छ। दुई देशबीच पटक पटक युद्ध हुँदा पनि उक्त सन्धिमा असर पर्ने गरेको थिएन। पाकिस्तानी नागरिकले सार्क राष्ट्रका सदस्यका नाताले पाउँदै आएको भिसा छुट योजना पनि बन्द गरिएको छ। भारतको विदेश मन्त्रालयले बुधबार राति पत्रकार सम्मेलन गरेर सरकारले लिएका 5वटा निर्णय सार्वजनिक गरेको हो। सार्क भिसा छुट अन्तर्गत पाकिस्तानी नागरिकलाई भारत आउन छुट नदिइने पत्रकार सम्मेलनमा विदेश सचिव विक्रम मिश्रीले बताए। त्यस सुविधा अन्तर्गत भारतमा रहेका पाकिस्तानी नागरिकलाई 48 घण्टाभित्र भारत छाड्न भनिएको छ। त्यस्तै अटारी एकीकृत चेक पोस्टलाई बन्द गर्ने निर्णय पनि भारत सरकारले गरेको छ। समिति बैठकमा रक्षा मन्त्री राजनाथ सिंह, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकर र सुरक्षा सल्लाहकार अजित डोभाल सहित उच्च सुरक्षा अधिकारीहरू सहभागी थिए।